म त खानु केही हुँदैन, सबै बार्नुपर्छ। अब मैले मात्र नबारेर मेरो जस्तो रोग भएको सम्पूर्ण पीडितहरूले नै बार्नुपर्ने हो।
हजुर।
यो रोगको ठेगान हुँदैन, जतिखेर पनि यो साह्रो हुनसक्छ। त्यही भएर हामीले चाहिँ तपाईँहरूको त्यो सहयोग उठाएर राखिरहेको छौँ ब्याङ्कमा। जतिखेर साह्रो हुन्छ त्यतिखेर हामीहरू झिकेर मेरो औषधि क्रम गर्न सकिन्छ भनेर अहिले हामीले जम्मा चाहिँ पारिरहेको
बाट चाहिँ तपाईँलाई नेपाल आउन एकदमै गाह्रो भइरहेको छ, मालिकले आउन दिएको छैन भन्ने कुरा पनि के कसरी म्यानेज गरेर आउनुभयो?
यो चाहिँ भाग्य न्यौपानेकै युट्युब च्यानल मार्फत फेरि मेरो छोराहरूले अपिल गरेको थियो।
हजुर।
त्यो अपिलमा चाहिँ उहाँको साथीहरू, मेरै कम्पनीको साथीहरू विपिन कोइराला लगायत रामु दाईहरू, मेरो उहाँको मान्य दाईहरूले चाहिँ उद्धार गरेर चाहिँ मलाई नेपाल पठाउनु।
हजुर। ए हजुरलाई
हुन्छ। म अब यो तपाईँहरूकै लागि हो। यो गीतले के भनेको छ भने जति पनि सहयोग गर्नुभएको सहयोग मन या मिडियाकर्मी तथा अभियानकर्ताहरूलाई यो एकदमै धन्यवाद दिने खालको यो गीत हो, दिएको पनि छ र म यो गीत गाउन गइरहेको छु।
धन्यवाद दिएको छ।
यो दुनियाँ हेर्न मन छ, धेरै वर्ष बाँच्न मन छ। यो दुनियाँ हेर्न मन छ, धेरै वर्ष बाँच्न मन छ। मर्छु होला बचाउनुहोस्, मर्छु होला बचाउनुहोस्, मलाई पनि हाँस्न मन छ, मलाई पनि हाँस्न मन छ।
किडनीले नै काम गरिरहेको छ
हजुर, आधा ड्यामेज चाहिँ ड्यामेजै हो भन्नुहुन्छ होइन, तर पनि दुइटै ड्यामेज, तर पनि त्यसले केही मात्रामा काम गरिरहेछ।
दुइटै।
यो सम्झिने मन छ म बिर्स्यौँ कसरी, तिमी नै भनिदेऊ ए जाने नि ठोरी। यो सम्झिने मन छ म बिर्स्यौँ कसरी, तिमी नै भनिदेऊ ए जाने नि ठोरी।
अब यसले कुन हदसम्म काम गर्छ त्यो हदसम्म चाहिँ यही किडनी चलाउनुपर्छ। जब साह्रो हुन्छ त्यतिखेर चाहिँ तपाईँहरूले बरु अहिले पैसा जम्मा भएको बेला चाहिँ तपाईँहरूले ब्लडहरूको चाहिँ आफ्नो आफन्तहरूसँग खोजेर मान्छे रेडी गर्नुभयो भने चाहिँ सहज हुन्छ, पछाडि साह्रो भइहाल्यो।
ए भनेपछि मैले बिचमा सुनेको थिएँ यो आयुर्वेदिक पनि युज गर्दै हुनुहुन्छ बच्चाको लागि भनेर, के त्यो चाहिँ
हजुर, यो आयुर्वेदिक मतलब त्यो पहिलाको भन्दा चाहिँ अलिक राम्रो भएको छ। यो आयुर्वेदिकले नै अलिक राम्रो भएको होला कि भन्ने म आउनुभन्दा अगाडि एक महिना अगाडिदेखि नै चालु गरेको रहेछ होइन।
आयुर्वेदिकले अलिक राम्रो भएको छ? हजुर।
यो हो मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको साथी।
नमस्कार, म तपाईहरूकै नेपाली चेली मेरी राई उपस्थित भइसकेको छु मनोरञ्जनको साथीमा र मनोरञ्जनको साथी हेरेर रहनुभएको सम्पूर्ण दर्शकबिनहरूलाई नमस्कार भन्दै आज पनि मैले तपाईहरू माझमा विगत केही समय अघि मात्र मैले उहाँको भिडियो अपलोड गरेकी थिएँ, जो हुनुहुन्छ मृगौला, दुवै मृगौला फेल भएको पीडित एक बिरामी जो चाहिँ जीवन र मृत्युसँग लडिरहनु भएको छ। तपाईहरू सम्पूर्णलाई सायद जानकारी छ नै होला जहाँसम्म मलाई लाग्छ। र जो हुनुहुन्छ समिर तामाङ, र आज समिर तामाङको साथमा उहाँकै बुबा पनि हुनुहुन्छ र उहाँको बाबासँगको कुराकानी सँगसँगै समिर तामाङसँग पनि केही भलाकुसारी गर्ने जमर्को लिएर तपाईहरू माझमा म उपस्थित भएकी छु। र जो जतिले पनि यो भिडियो हेरिरहनु भएको छ कृपया सम्पूर्णले हेरिदिनु होला र तपाईहरू माझमा चाहिँ म उहाँहरूसँग गरेको कुराकानी सेयर गर्न लागिरहेको छु। सर्वप्रथम म स्वागत गर्न चाहन्छु समिर भाइकै बाबा हुनुहुन्छ, उहाँलाई स्वागत छ हजुरलाई हाम्रो मनोरञ्जनको साथीमा।
हजुर नमस्ते।
र तपाईँ त विदेशमा हुनुहुन्थ्यो, कहिले नेपाल आउनुभयो?
म यहाँ नेपाल आएको अहिले चाहिँ एक हप्ता ठ्याक्कै पुग्यो होइन।
हजुर।
पहिला चाहिँ यही जे होस् आफ्नो घरेसी कारणले र यो यसको उपचार खर्च अभावको कारणले नै म हजुर।
अभावको कारणले तपाईँ विदेशमै हुनुहुन्थ्यो। हजुर, र तपाईँको बिचमा सुनिएको थियो साउदीबाट चाहिँ तपाईँलाई नेपाल आउन एकदमै गाह्रो भइरहेको छ, मालिकले आउन दिएको छैन भन्ने कुरा पनि, के कसरी म्यानेज गरेर आउनुभयो?
यो चाहिँ भाग्य न्यौपानेकै युट्युब च्यानल मार्फत फेरि मेरो छोराहरूले अपिल गरेको थियो।
हजुर हजुर
अनि त्यो अपिलमा चाहिँ उहाँको साथीहरू, मेरै कम्पनीको साथीहरू विपिन कोइराला लगायत रामु दाईहरू, मेरो उहाँको मान्य दाईहरूले चाहिँ उद्धार गरेर चाहिँ मलाई नेपाल पठाउनु।
हजुर हजुर। ए हजुरलाई उहाँहरूले नै उद्धार गरेर मतलब के टिकट सिकट गरेर पठाइदिनु भयो हो?
हजुर, टिकटको चाहिँ मेरो यो के भन्छ कन्ट्याक्ट फिनिस भएको थियो होइन।
हजुर हजुर
टिकटको र पैसा चाहिँ उहाँहरूले दिनु भएन। त्यो पहिला पनि मैले उहाँहरूसँग यो बिरामी हुँदाखेरि पहिला पनि उहाँहरूले सबैले मलाई टिकट गरेर पठाइदिनु भएको थियो। अनि योपालि चाहिँ मेरो कन्ट्याक्ट सिद्धिएको थियो र मलाई कम्पनीले नै टिकट त दियो होइन।
हजुर हजुर हजुर
तैपनि कम्पनीसम्म आउनलाई मलाई धेरै गाह्रो भइरहेको थियो, सुपरभाइजरले रोकिरहेको थियो।
हजुर।
उहाँको साइडको काम चाहिँ जेएस विपिन सरहरूले गरेर मलाई कम्पनीसम्म अफिससम्म पठाउनु भयो।
अफिस गएर त्यस पछाडि तपाईँ अहिले नेपाल आउनुभएको छ, बच्चाकै उपचारको लागि आउनुभएको होला र अहिले उपचारको क्रम चाहिँ के कस्तो भइरहेको छ?
उपचारको क्रम भइ नै रहेको छ, उपचार चलि नै रहेको छ होइन।
हजुर
अब यसको अब किडनी डोनेसन अहिले नै हुँदैन भनेर डक्टरले भन्नुभएको छ।
हजुर हजुर। यो बिचमा किडनी डोनेसन भन्ने कुरा आउँदाखेरि चाहिँ अहिलेसम्म समिर भाइको लागि चाहिँ कसले डोनेट गर्ने भएको छ किडनी?
यो डोनेटमा अब दिने मैले भनेको हो, मसँग ब्लड मिलेको छैन होइन।
छैन मिलेको।
हजुर, अब मेरो छोराको ओ पोजिटिभ छ भने मेरो चाहिँ ए प्लस बी छ होइन।
हजुर हजुर हजुर
त्यही भएर यो किडनी खोज्नु पर्ने भएको छ होइन। अब अहिले नै फेर्नु पर्ने भएको छैन डक्टरले भनिरहँदा चाहिँ अलिक ढुक्क चाहिँ छौँ होइन।
हजुर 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 हजुर।
अब यो पनि कस्तो भइरहेको छ भने कतिपय साथीहरूले पनि के साह्रो भएर फेर्नुपर्ने हो कि या के भएर भनेर उहाँहरूलाई पनि जानकारी गराउनु पर्ने हुन्छ।
ए हजुर हजुर
अब यो चाहिँ कस्तो हुन्छ भने हामीले अब आफ्नो खुसीले गर्ने कुरा होइन रहेछ यो होइन, डक्टरको सल्लाह अनुसार नै चल्नुपर्ने।
हजुर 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 गर्ने हो। हजुर। अनि के बिचमा यो किडनी ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ इन्डिया जानुपर्ने हो?
यो किडनी ट्रान्सप्लान्ट भन्दा पनि तपाईँको अहिले चाहिँ के भइरहेको छ भने किडनी ट्रान्सप्लान्ट तपाईँको यो किडनी ड्यामेजै हो भन्नुभएको छ डक्टरले होइन।
हजुर हजुर
तर पनि आफ्नै किडनीले काम गर्दा गर्दै चाहिँ ट्रान्सप्लान्ट हुँदैन यो जुनसुकै।
गर्नु। अहिले चाहिँ जे होस् भाइको किडनीले नै काम गरिरहेको छ
हजुर, आधा ड्यामेज चाहिँ ड्यामेजै हो भन्नुहुन्छ होइन, तर पनि दुइटै ड्यामेज, तर पनि त्यसले केही मात्रामा काम गरिरहेछ।
दुइटै? हजुर।
अब यसले कुन हदसम्म काम गर्छ त्यो हदसम्म चाहिँ यही किडनी चलाउनुपर्छ। जब साह्रो हुन्छ त्यतिखेर चाहिँ तपाईँहरूले बरु अहिले पैसा जम्मा भएको बेला चाहिँ तपाईँहरूले ब्लडहरूको चाहिँ आफ्नो आफन्तहरूसँग खोजेर मान्छे रेडी गर्नुभयो भने चाहिँ सहज हुन्छ, पछाडि साह्रो भइहाल्छ।
ए भनेपछि अहिलेसम्म किडनी डोनेट गर्नको लागि मान्छे पाउनु भएको छैन?
अहिलेसम्म पाएको छैन, अहिलेसम्म चाहिँ पाएको पनि छैन। र अब यो अभियानलाई पहिला बन्द गरेर चाहिँ अनि त्यस पछाडि चाहिँ म त्यो किडनी खोज्नेपट्टि जान्छु। अब कसले दिने हो अब त्यतापट्टि सोच गरिरहेको छु।
हजुर हजुर हजुर। र बिचमा समिर भाइको आमाले पनि छोडेर गएको भन्ने कुरा छ, म यसलाई जोड्न चाहन्न किनकि विगतलाई जति हामीले फर्केर हेऱ्यौँ त्यति हामीलाई पोल्छ, हामीलाई दुख्छ है, तसर्थ म यो कुरा जोड्न चाहन्न र म क्रमशः समिर भाइकै उपचारको कुरा गर्न चाहन्छु। र पहिला चाहिँ जानकारी आएअनुसार 32 लाख खर्च लाग्ने दुईवटा किडनीको 16, एउटा किडनीको 16 लाख भनेर आएको थियो भने अहिले चाहिँ के कति एउटा किडनी ट्रान्सप्लान्ट गर्दाखेरि नै उसलाई ठिक हुन्छ, राम्रै हुन्छ भन्नुभएको छ डाक्टरले?
होइन, यो चाहिँ अब तपाईँको किडनी ट्रान्सप्लान्टको कुरै नै गरेको छैन डक्टरले। जति पनि मलाई भन्नुहुन्छ होइन, मैले हिजो अस्ति पनि गर्नु चाहिँ त यो अहिले चाहिँ होइन, पछाडि चाहिँ गर्नु चाहिँ ट्रान्सप्लान्ट गर्नै पर्छ।
होइन, गर्नु चाहिँ गर्नुपर्छ भन्नुभएको छ होला, गर्नै पर्ने।
तर त्यतिखेरको भनेको अब त्यो किडनीको भनेको कुनै अब रेट हुँदैन रहेछ यो होइन।
हजुर हजुर हजुर
अब यो आफैले भरिसक्यो त आफ्नै आफ्नै परिवारको दिँदा चाहिँ राम्रो, अरूको लिनुभन्दा पनि आफ्नो परिवारको दिनै पर्छ, बाँकी फाल्टुको चाहिँ नसोच्नु नै भन्नुहुन्छ डक्टरले होइन।
हजुर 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 हजुर
तैपनि हामी दिने मान्छे भयो भने होइन, अब उहाँहरूले सहमतिमा कानुनी प्रक्रियाहरू मिलाएर दिन्छौँ भनौँ भने होइन, त्यसमा हामी चाहिँ अब लिन चाहिँ तयार छौँ।
हजुर। ए भनेपछि अहिलेसम्म पनि यहाँ तपाईँहरूले कुन हस्पिटलमा पो देखाउँदै हुनुहुन्छ?
हामीले वनस्थली राष्ट्रिय मृगौला उपचार केन्द्रमा।
वनस्थलीमा तपाईँहरूले आइरहनु भएको छ र के अहिले डायलाइसिस गरिरहेछ कि?
होइन, डायलिसिस अहिले बच्चालाई डायलिसिस पनि गर्नु परेको छैन र बच्चालाई डायलिसिस यति।
जे होस् औषधि मात्र उसलाई युज भइरहेछ।
हजुर हजुर हजुर, औषधि मात्रै युज भइरहेछ।
हजुर हजुर। अनि हस्पिटल के कति दिनमा जानु पर्दैछ अहिले?
अहिले हामी चेकअपको लागि 15-15 दिनमा जान्छौँ होइन। अनि अब औषधि लिन चाहिँ हामीलाई एक एक महिनाको औषधि दिन्छ होइन, त्यही औषधि।
अनि मैले बिचमा सुनेको थिएँ यो आयुर्वेदिक पनि युज गर्दै हुनुहुन्छ बच्चाको लागि भनेर, के त्यो चाहिँ
हजुर, यो आयुर्वेदिक मतलब त्यो पहिलाको भन्दा चाहिँ अलिक राम्रो भएको छ। यो आयुर्वेदिकले नै अलिक राम्रो भएको होला कि भन्ने म आउनुभन्दा अगाडि एक महिना अगाडिदेखि नै चालु गरेको रहेछ होइन।
आयुर्वेदिकले अलिक राम्रो भएको छ? हजुर,
अनि यता उयसको हजुर उहाँ हस्पिटलको चाहिँ सुईहरू युज गरेको छ भने अलिअलि मेडिसिनहरू पनि त्यहाँबाट युज भएको छ भने अरू चाहिँ मेडिसिन चाहिँ सबै आयुर्वेदिकै चलिरहेको छ।
दुइटै युज गरिरहनु भएको छ, हस्पिटलको पनि यता आयुर्वेदिक पनि। हजुर, भनेपछि तपाईँ 15-15 दिनमा बच्चालाई हस्पिटल लगेर जानुहुन्छ। 15-15 दिनमा चाहिँ कति जति खर्च आउँदो रहेछ त बच्चाको लागि?
यो 15 दिनमा चाहिँ तपाईँको चेक मात्रै गर्नु चाहिँ 4500 मात्रै लाग्छ होइन।
हजुर,
अनि एक महिना पछाडि चाहिँ हाम्रो यता एलोपेथिकमा चाहिँ त्यो जुन किडनीमा चाहिँ अहिले 29,000 रुपियाँ लागिरहेको छ भने
15 दिनमा मात्र 29,000,
नै 15 दिनमा होइन, महिनामा 29,000, महिनामा यता 29,000 लाग्छ भने उता 25,000 लाग्छ।
महिनामा 29,000, 25, एक महिनामा दुई ठाउँ गरेर 29,000 र 25,000 लाग्छ।
हजुर, जम्मा 55,000 भनौँ न, 55,000मा 1,000 कम 54,000 भनौँ न, 54,000 लाग्छ।
55। हजुर, र धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ। धेरैजना मिडिया आएर धेरै ठाउँबाट आएर चाहिँ भाइको केही रिपोर्टहरू पनि तयार गर्नुभएको छ। त्यसरी नै हामी पनि आयौँ र आज खुसी हुनुहुन्छ होला नि त विगतमा भन्दा अहिले बच्चाको अवस्था देख्दाखेरि अनि यसरी सहयोगी हातहरू आउँदाखेरि?
एकदम धेरै नै खुसी छु म चाहिँ होइन। पहिला चाहिँ धेरै नै दुःखी भएको थिएँ किनभने
एकदम तपाईँको विदेशमा एकदम दुःख थियो, कमाइ पनि कम्ती थियो भन्ने सुनेको थियौँ त्यो समयमा पनि।
हजुर त्यतिखेर मेरो बेसिक स्यालेरी भनेको 700 हो, साउदीको 700 भनेको त यहाँ त्यस्तै 20-25 हजार हुन्छ।
हजुर हजुर
अब 30को भाउले कोही बेला त त्यही 18-19 हजार हुन्छ होइन। त्यतिखेर भनेको मलाई यो यसलाई दबाई पुरा महिनामा खुवाउनु पनि निकै साह्रो परेको थियो होइन।
हजुर हजुर हजुर।
अब म मेरो कमाइ र बहिनीले ऋण खोज्दा खोज्दै पनि म ऋणमा डुबिसकेको थिएँ।
ऋण चाहिँ के कति छ कि छैन अहिले?
मेरो चाहिँ 5 लाख रुपियाँ लागेको छ, त्यति नै हो, त्यो पहिलाको ऋण हो त्यो होइन। अब जब यो अभियान चलिसकेपछि भनेको त अहिले अभियानदाताहरूले
अभियानबाटै बच्चाको लागि भइरहेको छ।
भइरहेको पनि छ। यो अहिले स्वास्थ्य पनि देखिन्छ पहिलाको भन्दा। पहिला चाहिँ अब दुख्यो भनेर कराइरहेको थियो,
हजुर, अहिले त्यस्तो दुख्यो ओर्यो भने कराउने चिच्याउने निद्रा नलाग्ने त्यस्तो छैन?
अहिले चाहिँ दुःख भन्दैन, मैले पनि आएर सोध्छु होइन। कतिपय त यसले अब आफ्नो दुखाइ पनि लुकाउँछ कि मबाट होइन। अब सबैभन्दा अब नजिकको बच्चाहरूको लागि भनेको आमा हो, आमा नै नभइसकेपछि त बाउसँग त केही न केही लुकाउँछ, बाउसँग भन्दा पनि अरूसँग धेरै लुकाउँछ होइन।
हजुर हजुर हजुर
त्यही भएर म सोध्छु यसलाई बार बार, अहिले त्यस्तो केही छैन भनेर। जे होस् म पनि खुसी छु अहिले चाहिँ।
हजुर। क्रमशः म तपाईँको परिवारतर्फ म थोरै जोड्न चाहन्छु। अनि तपाईँको सानो छोरी चाहिँ कहाँ छ अहिले?
मेरो छोरी झापामा छ, भोलि दाइको छोराले, मालदाइको छोराले चाहिँ लिएर आउँदै हुनुहुन्छ।
हजुर, ऊ पढ्दैछ होला नि त?
पढ्दैछ, त्यो केही दिन अहिले 15 दिनको छुट्टी रहेछ छोरीको। अनि त्यही भएर अब म पनि जानु, अब यसलाई हेर्दा हेर्दै जानु नपाउने भएर अनि छोरीलाई पनि लिएर आइज, यहीँ हेर्छु म भनेर अनि आउँदैछ, आज भोलि आइपुग्छ।
हजुर हजुर, एकदम। हजुर हजुर। र तपाईँसँगको छोटो मिठो कुराकानी भयो र अन्त्यमा तपाईँ जति पनि मिडियाकर्मीहरू हुनुहुन्छ, मिडिया भनेको त एउटा माध्यम हो, तपाईँहरूको दुःखलाई बुझेर धेरैजनाले सहयोग गरिदिनु भएको छ।
हजुर,
देश विदेश कुना कान्तारामा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद म होइन। अहिले चाहिँ अब धेरै नै तपाईँहरूले गरिदिनु भएर म लगायत बच्चालाई सुधार पनि आएको छ भने म लगायत मेरो परिवार पनि धेरै खुसी छ भने झन् मेरो बच्चा त अब अलिक धेरै नै खुसी छु होइन, धेरै नै खुसी छ, जे होस् खुसी लागेको छ।
सुधार आएको छ बच्चालाई। हजुर हजुर।
सबैलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
र उहाँसँगको कुराकानी सँगसँगै म हजुरलाई हृदयबाटै धन्यवाद। र म उहाँसँगको कुराकानी सँगसँगै म सानो यहाँ हामीसँग पीडित भाइ जो दुवै मृगौला फेल भएर विगत लामो समयबाट चाहिँ छटपटिँदै बसिरहनु भएको थियो, रुँदै कराउँदै चिच्याउँदै आफ्नो जीवनको भिख मागिरहनु भएको थियो, म उहाँसँग पनि थोरै कुराकानी गर्न चाहन्छु र भाइलाई पनि स्वागत छ।
धन्यवाद, नमस्ते।
अहिले खुसी हो?
हजुर, पहिलाको भन्दा अहिले अलिक खुसी।
दुखेको छ कि छैन?
अहिले त्यति दुख्ने ओर्ने क्रम चाहिँ छैन। पहिला चाहिँ दुखिरहेको थियो, पहिला चाहिँ छटपटिन्थेँ होइन।
थियो। हजुर।
पहिला अब के कारणले भन्दाखेरि यसो कुरा बुझ्दाखेरि चाहिँ पहिला अपुरो दबाई खाएर त्यस्तो भएको जस्तो लाग्थ्यो।
ए
अहिले चाहिँ हजुरहरूले सहयोग गर्नुभएर पुरा पुरा दबाई खाइरहेर चाहिँ
ए पहिला चाहिँ अपुरो दबाई खाएर एकदम छटपट हुन्थ्यो, अहिले चाहिँ पुरा दबाई खाएर एकदम ठिक छ।
हजुर एकदम भन्दा पनि पुरै होइन, पहिलाको भन्दा अलिक।
धेरै।
हजुर।
र अहिले चाहिँ भाइले के खान्छ, यति मिठो बोल्ने भएको छ?
ए म त खानु केही हुँदैन, सबै बार्नुपर्छ। अब मैले मात्र नबारेर मेरो यस्तो रोग भएको सम्पूर्ण पीडितहरूले नै बार्नुपर्ने हो।
हजुर हजुर।
यो रोगको ठेगान हुँदैन, जतिखेर पनि यो साह्रो हुनसक्छ। त्यही भएर हामीले चाहिँ तपाईँहरूको त्यो सहयोग उठाएर राखिरहेको छौँ ब्याङ्कमा। जतिखेर साह्रो हुन्छ त्यतिखेर हामीहरू झिकेर मेरो औषधि क्रम गर्न सकिन्छ भनेर अहिले हामीले जम्मा चाहिँ पारिरहेको।
भाइ धेरैवटा मिडियामा बोल्दा बोल्दा एकदम बोल्न सक्ने भएको छ मलाई लाग्छ। र भाइ त जुनै मिडियामा गए पनि यसो गीत गाएर धेरैजनाको मन मुटुमा बस्न सफल भएको है। र दर्शकबिनहरू हेरिरहनु भएको छ तपाईँहरू मनोरञ्जनको साथी, मनोरञ्जनको साथीमा म मनोरञ्जनकै साथी को सञ्चालिका भनौँ या त तपाईँहरूकै नेपाली चेली मेरी राई छु। र भाइलाई चाहिँ हामीले विगत केही समय अघि आएर उसको केही रिपोर्टहरू सँगसँगै विदेश मलेसियामा रहनुभएको दाजुहरूले चाहिँ दाजुभाइहरूले सहयोग गर्नुभएको थियो खालिङ संस्था, त्यहाँबाट उठेको रकम दिएको थियौँ। र त्यही समयबाट चाहिँ मैले भाइलाई वचन पनि दिएको थिएँ, भाइ मैले भनेको थिएँ नि मेरो सङ्गीतमा एउटा गीत गाउन दिन्छु भनेर, होइन?
हजुर, यो गीत चाहिँ कस्तो भने तपाईँहरूले सहयोग गर्नुभएको छ, यो अब हामीले अभियान पनि रोक्दैछौँ।
हजुर।
अब त्यसको लागि
म जोड्न चाहन्छु र म भाइसँग एकदमै कुरा गरिरहेको छु आज, एकदम खुसी पनि लागिरहेछ किनकि भाइको अनुहारमा एकदमै उज्यालोपन छ, तपाईँहरूले पनि देखिरहनु भएको छ। र मैले चाहिँ भाइको लागि एउटा गीत सङ्गीत गरिदिन्छु भाइ, जसरी भए पनि तिम्रो जीवनमा घटेको घटनामा आधारित भनेको थिएँ। र केही दिन अगाडि पनि उसले एकदमै मिठो गीत गाएको छ, तपाईँहरूले सुन्नुभएकै छ। र त्यो गीत सँगसँगै मलाई उता हङकङमा हुनुहुने लुक्मा सोताङ नाना हुनुहुन्छ, नानाहरूको तिनजनाको सहकार्य उहाँहरूले अपिल गरेबाट चाहिँ उठेको रकम मलाई पठाइदिनु भएको छ र 37,335 समथिङ रकम आएको छ। र त्यस पछाडि अन्य ठाउँबाट पनि मलाई सहयोग आउने भएको छ। त्यो सहयोग सँगसँगै मैले भाइलाई एउटा गीत सङ्गीत गरिदिएकी छु। इन्द्र सङ्गीत बुढाथोकीले शब्द लेख्नु भएको छ भने आरबी लामा दाजुले चाहिँ यसलाई एरेन्ज गर्नुभएको छ। र यो गीत चाहिँ हामी चाँडै रेकर्ड गराउँदैछौँ र भाइले यो गीत सुनि पनि सकेको छ र यो गीत तपाईँहरूलाई थोरै गाएर पनि सुनाइदिनेछ। र यो गीतमा हामीले चाहिँ भाइलाई हामीले तयार गरिदिएको गीत हो, जुन गीतको लगानी चाहिँ हामी मनोरञ्जनको साथीले नै गर्नेछौँ। र भाइको जति पनि उठेको रकम चाहिँ हामी एक एकजनाको नामावली वाचन गर्दै भाइलाई त्यही दिन दिनेछौँ। र हामीले चालेको यो अभियान यो जुन छ त्यो चाहिँ हामीले बन्द गर्नेछौँ। र केही समय पश्चात उसको उपचार सुरुवात भएपछि लाग्ने खर्च फेरि पनि उसलाई कमी भयो भने फेरि पनि तपाईँहरू माझमा हामी हात फैलाउँदै आउनेछौँ, माग्ने जस्तै गरेर आउनेछौँ भन्दै म भाइलाई त्यो गीत गाउन पनि लगाउनेछु र भाइले पनि केही भन्नेछ यो गीतको विषयमा।
हुन्छ, म अब यो तपाईँहरूकै लागि हो। यो गीतले के भनेको छ भने जति पनि सहयोग गर्नुभएको सहयोग मन या मिडियाकर्मी तथा अभियानकर्ताहरूलाई यो एकदमै धन्यवाद दिने खालको यो गीत हो, दिएको पनि छ।
धन्यवाद दिएको छ।
र म यो गीत गाउन गइरहेको छु। यो दुनियाँ हेर्न मन छ, धेरै वर्ष बाँच्न मन छ। यो दुनियाँ हेर्न मन छ, धेरै वर्ष बाँच्न मन छ। मर्छु होला बचाउनुहोस्, मर्छु होला बचाउनुहोस्, मलाई पनि हाँस्न मन छ, मलाई पनि हाँस्न मन छ। धन्यवाद।
र यो थोरै गीत गाएर भाइले सुनाइदिएको छ। यसमा चाहिँ साँच्चै भाइले भनिसक्यो, सहयोगी दाताहरूलाई एकदमै धन्यवाद दिएर बनाइएको गीत छ। अनि उसको बाबा मम्मीलाई पनि जोडिएको छ यसमा, वास्तविक उसको जीवनमा घटेको घटनालाई चाहिँ जोडेर बनाएको छौँ। र यो भाइको गीत चाँडै रेकर्डिङ हुँदैछ, तपाईँहरूले पनि अवश्य सुन्न सक्नुहुनेछ। तपाईँहरूकै लागि, तपाईँहरूलाई नै धन्यवाद दिएर बनाइएको यो गीत हो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। र भाइले गाउने छ, एकदमै राम्रो छ। र फेरि पनि एउटा गीत गाएर सुनाउने हो कि भाइ, कि नसुनाउने?
म हजुरहरूले भन्नुभयो भने जति पनि गीत गाएर सुनाउनेछु।
हाम्रो लागि भाइले जति पनि गीत गाएर सुनाउँछु भनेर भनिसक्नु भएको छ। दर्शकबिनहरू, यति प्यारो छ भाइ है, साँच्चै तपाईँ हाम्रो मनमुटुमा बसेको छ समिर तामाङ भाइ चाहिँ। र भाइले विगत केही समय अघि पनि उसले गीत गाएर तपाईँहरूलाई सुनाएको छ। त्यो गीतले प्रत्येकको मन रोएको थियो, साँच्चै मेरो पनि रोएको थियो। र म चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु तातो खबरको चाहिँ भाग्य न्यौपाने आदरणीय दाजु हुनुहुन्छ, उहाँकै भिडियो हेरेर चाहिँ हामी समिर तामाङ भाइकोमा लगत्तै आएर चाहिँ हामीले खालिङ संस्थाबाट उठेको रकम पनि दिएको थियौँ, उठाएर दिएको थियौँ, साथमा केही रिपोर्ट पनि बनाएको थियौँ। र म भाइलाई फेरि पनि एउटा गीत गाएर सुनाऊ भन्दै म पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। र अन्त्यमा म भाइलाई एउटा गीत गाउन लगाउँछु, जुनै भए पनि तपाईँलाई मनपर्ने गीत गाएर सुनाइदिनुहोस्।
हुन्छ, म नारायण गोपालजीको गाउनु गइरहेको छु। यो चाहिँ कस्तो भन्दाखेरि तपाईँहरूले सहयोग गर्नुभएको छ, त्यो सहयोगलाई चाहिँ म त्यो गुण चाहिँ कहिले बिर्सिने छुइनँ।
छैन
त्यसै खालको यो गीत रहेको छ।
हजुर,
यो सम्झिने मन छ म बिर्स्यौँ कसरी, तिमी नै भनिदेऊ ए जाने नि ठोरी। यो सम्झिने मन छ म बिर्स्यौँ कसरी, तिमी नै भनिदेऊ ए जाने नि ठोरी, जाने नि ठोरी, जाने नि ठोरी। धन्यवाद।
एकदमै राम्रो गीत भाइले गाएर सुनाउनु भयो। र मैले पहिलो भाइको इन्टरभ्यू लिँदा अर्थात् रिपोर्ट बनाउँदाखेरि रुँदै रुँदै चाहिँ लिएको थिएँ भने आज म एकदमै हाँसिरहेको छु। कारण तपाईँहरू हुनुहुन्छ आदरणीय मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, किनकि तपाईँहरूको कारणले गर्दा आज समिर तामाङ यो अवस्थामा छ। विगत केही त्यो समयमा मैले देख्दाखेरि उसलाई एकदमै सुन्निएको देखेको थिएँ भने आज एकदमै उज्यालोपन आइरहेको छ उसको अनुहारमा पनि। म तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट एकदमै धेरै धन्यवाद दिन चाहन्छु र मनोरञ्जनको साथी हेरिरहनुहुने दर्शकबिनहरूलाई पनि म हृदयबाटै धन्यवाद दिँदै अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ? मनोरञ्जनको साथी हेर्नुहुने अनि तपाईँलाई जति पनि मिडियाहरूले माया गर्नुभएको छ अनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ समिर तामाङ भनेर चाहिँ हो गर्नुपर्छ भनेर चाहिँ सहयोग गर्नुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? एकदम मन खोलेर भनिदिनुहोस्।
हुन्छ, म भन्छु। यो जति पनि तपाईँले अहिलेसम्म यो मनोरञ्जनको साथी हेरेर बस्नु भइरहेको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अन्त्यमा यो भिडियो हेरेर त्यसै नजानुहोस् होइन, यो भिडियोलाई कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब पनि गर्नुहोस्। सब्सक्राइब गरेमा मात्रै यो मनोरञ्जनको साथी चल्नेछ। यो मनोरञ्जनको साथी चल्यो भने तपाईँहरूले सम्पूर्ण पीडा रोगीहरूलाई देख्न सक्नुहुनेछ। त्यसैले तपाईँहरूले यो भिडियोलाई सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, अनि मात्रै यो भिडियो चल्नेछ। अनि म के भन्न चाहन्छु भने लास्टमा जति पनि तपाईँहरूले मलाई सहयोग गर्नुभएको छ अभियान चलाएर या व्यक्तिगत तथा सेयर गरिदिनु भएर म तपाईँहरूलाई सबैलाई धन्यवाद भन्दछु। किनकि सेयर गरिदिने सेयर मनहरूलाई पनि म धेरै धेरै धन्यवाद, किनकि तपाईँहरूले नै त्यो मेरो पहिलो इन्टरभ्यू सेयर नगरिदिनु भएको भए सहयोग मन भएकोमा पुग्थेन होला, सहयोग मन भएकोमा नपुगेको भए यो मलाई देख्नुहुन्थेन होला सायद। त्यही भएर तपाईँहरूले मलाई सेयर पनि गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अन्त्यमा यो मनोरञ्जनको साथीलाई सब्सक्राइब गर्नुहोस्, सेयर पनि गर्नुहोस्। यो अनि म के भन्न चाहन्छु भने म र मेरो परिवारको तर्फबाट या र मिडियाको तर्फबाट सबैलाई धेरै धेरै गर्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकबिनहरू, तपाईहरू हेरिरहनु भएको छ मनोरञ्जनको साथी र आज एकदमै रातिको समयमा हामी भिडियो गरिरहेको छौँ र समिर तामाङ र उहाँकै बाबासँगको कुराकानी सँगसँगै मैले पनि तपाईँहरूबाट बिदा मागेर जाने बेला भइसकेको छ र केही समय अघि मात्र हामीले समिर तामाङको भिडियो अपलोड गरेको थियौँ। म रुँदै रुँदै, म मात्र नभएर त्यहाँ धेरैजना रुनु भएको थियो, समिर तामाङको फुपू लगायत समिर तामाङ पनि एकदम नर्भस थियो भने आज एकदमै खुसी छौँ र चाँडै समिर तामाङको गीत चाहिँ यो दुनियाँ हेर्न मन छ, धेरै वर्ष बाँच्न मन छ भन्ने गीत चाहिँ रेकर्डिङ हुँदैछ। मेरो सङ्गीत आरबी लामा दाजुको एरेन्ज र इन्द्र सङ्गीत बुढाथोकीको शब्दमा र तपाईँहरूले यही च्यानलबाट त्यो गीत पनि हेर्न सक्नुहुनेछ भन्दै तपाईँहरूलाई के कस्तो लाग्छ यो भिडियोहरू हैन, तपाईँहरूले लाइक सेयर सब्सक्राइब गरिदिनु होला र जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। हामीले गल्ती गरिरहेको छौँ भने आउने दिनमा सुधार गर्नेछौँ र अघि नै पनि भाइले भनिसकेको छ समिर तामाङले, तपाईँहरूले मनोरञ्जनको साथी लगायत अन्य मिडियालाई पनि माया गरिदिनु भयो भने अन्य पीडितहरूलाई पनि देख्न सक्नुहुनेछ भनेर र म पनि यही भन्न चाहन्छु र यति भन्दै म पनि तपाईहरूबाट बिदा हुन चाहन्छु। सम्पूर्ण दर्शकबिनहरूलाई स्वागत, फेरि पनि धन्यवाद दिन चाहन्छु र तपाईहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
देश विदेशमा गुन्जिने सबैलाई समेटिने हाँसो रोदन पीडा भुली खुसी सारा चर्ने यो हो मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको साथी।